ल है, ल है।
उचाल्न यता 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 यता।
दाइ यता देखाउनु, दाइ यता देखाउनु। ए बब्बाल झिक्दै ए।
माछा माछा।
सहर र करङ्गे रहेछ भाइ।
हाम्रो सितन्नी आयो।
समीर भाइको भ्लग अब धेरै हेरेको थियो।
हजुर।
अनि चाहिँ ठ्याक्कै भेट भयो, खुसी लाग्यो।
समीर भाइको यो च्यानलमा चाहिँ सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, सेयर गरिदिनुहोस्।
खगेटाहरू रहेछ है पर, खगेटा बुदुना। मेरो रड कता गयो? रडै छैन त, रडै छैन। स्योर माछाले लग्यो। झन् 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 रडमा माछा छ कि? यहाँ मेन फिसरम्यानहरू त भुस। हामी किन नभओस्, हामी भर्खर होस् आयो। हिजो यता हाम्रो यता अर्को टोलीहरू आएको थियो, अनि यता दाईहरू आएको थियो, अनि जापानबाट कोसीले ल्याइदिएको थियो, त्यो खाएर सबलाई कसैलाई नै याद छैन।
ब्याग पनि छल्ला भित्र हाले जस्तो लाग्यो यार फोन। मेरो मोबाइलै होइन कि।
चाउचाउ तैँले खाएको भने होइन, अघि त चाउचाउ खा।
सुरु पनि खाएको छैन मैले। चाउचाउ के खायो र बेलुका?
थाहा छैन। यिनीहरू केटालाई थाहा होला नि।
दाइ, मैले चाउचाउ खाएको थिएँ र होइन होला। के हो?
हजुर हजुर नि, अहिले चाउचाउ खाएको थियो राति? खाएको थियो? खाएको थियो रे।
थाहै छैन प्लेट समेटेको त हामीलाई अब।
10 बजे मात्रै याद थियो मलाई।
अब खाने केही पनि खाने। दाइ उठ्नु न, आधा से गइसक्यो, के हो के, केही बिर्सिसक्यो दाइ यार।
न्यू लाइफ होइन, न्यू लाइफ पाएँ है।
न्यू लाइफ हिजो गएर बिर्सियो, आज नयाँ नयाँ भेट्छ कि। म सब बिस्तारै भित्र हाल्यो होला। ए म त्यो काँडामा सुतेर यहाँ।
ए काँडा ब्ल्याक माछी झन् फसेन।
कोपेको रहेछ के। त्यो ब्यागमा हाल्दै।
मर्निङ, गुड मर्निङ सबैजनालाई। हाम्रो यहाँ वनमानुस चाहिँ माछा बगाएर खेल्दैछ। हिजो यादै भएन कि सुशील के के गरेँ के के गरेँ भनेर केही याद छैन।
कसको म होइन, घाम त्यहाँ निस्केछ, जुन त्यहीँ छ।
थाहा रहेछ हौ, कालेले बनाएको। र पारीकोले चाहिँ भर्खर भर्खरै 2.5 किलोको सहर झिक्यो पारीको टोलीले। आन्ध्रामा होला है, आन्ध्रामा 2.5 किलोको सहर झिक्यो भर्खरै हाम्रो लाइभ अगाडि। भिडियो चाहिँ खिच्न पाएन क्यारे। हामी त हामीले पारी खिच्ने नि होइन, अरूले पारी किन खिच्ने रे कि।
जुनलाई गफ हान्दैन क्या, माछा देख्यो भनेर, नत्र त सुतेर बस्छ टेन्टभित्र, उड्दै उड्दैन। माछा देख्यो भने चाहिँ त्यसको जोसै छुट्टै हुन्छ क्या।
होइन, त्यो भएर हामी अघि त सुतेर बसेको थियो।
जुने दाइलाई एउटा कफी।
ए आयो अर्को हिरो।
गोटी गोटी।
कफी
मेरोमा चिनी तपाईँको थोरै।
त्यस्तो बनाएर खेल्छ कि, त्यही भएर भन्दै गयो भने त कति मिहिनेत गरे आयो।
न त सुतेर बसेको थिएँ, डाइरेक्ट जुरुक जुरुक उठेर।
उठ्ने उड्दै उड्दैन नि।
सुशीलले यतिको चगा भनेर 15-20 किलोको माछा उफ्रे खाने कि त।
त्यसलाई चाहिँ भने यो भिडियोमा चाहिँ छ, ट्याक्क युट्युबमा आउँछ।
त्यहीँ मन पाऱ्यो यार पारीकोले।
खेल्छ कि बिहान त।
यिनीहरू केमा फेरि भुटिया होइन कि?
यो हामी त हेरेको हेऱ्यो। पारिपट्टि रहेछ कि माछा सबै, यतापट्टि नरहेछ कि।
आन्ध्रामा।
यिनीहरूले उसो के जुन स्योर त्यो बोक्सी किरा हुन्छ नि, त्यो सेतो खालको हुन्छ नि त, रुखको।
मर्खाको।
अँ हो, त्यो बोक्सी किरामा हो कि यिनीहरूले। अँ, त्यो डल्लो गोलो।
त्यो काठतिर नि हुन्छ, सुकेको काठतिर।
ए त्यो बोक्सी किरा भनेको?
अँ के।
टन्नै रहेछ। घनिष्ठ दुइटा झिक्या।
हेर्दा गफै गफै।
त्यो निकालेको त कति हो र?
त्यो हेर्नु भएन।
भएन, अघि नै हो त्यो निकालेको।
ल है, माछा त दिन्छ ठुलो झिक्यो झिक्यो है पार्कीमा होइन। कति कति किलोको होला?
ए आमा।
कत्रो छ ओइ।
दाइ डोरीले बल नगर्नु।
कत्रो छ ए पार्कीमा।
हातले समात्नु, घाँटीमा अठाइहाल्नु।
ल ल।
अठाउनु न अठाउनु।
ल है, ल है, ल है।
उचाल्न यता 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 यता।
दाइ यता देखाउनु, दाइ यता देखाउनु। ए बब्बाल झिक्दै ए। दाइ कङ्ग्रेचुलेसन दाइ, ए कत्रो झिक्दै यार। कति किलोको यो?
छ 8, 7-8 किलो, 8 किलो भयो।
हेर्नु कत्रो झिक्दैको पार्कीबाट खेलाइ खेलाइ।
हराम रहेछ।
ए ल है, हाम्रो पारीबाटै झिक्दै यार।
हजुर, हामी त पारेन।
कत्रो झिक्दै माछा त आमामा।
केमा हान्नुभएको?
कहाँ भन्नु?
भन्दैन भन्दैन, आन्ध्रामा भन्छ तर होइन, त्यो बोक्सी किरामै हो क्या, भित्रै खाइदियो रहेछ कप्पै।
पारी गएर बस्न लाग्यो।
ए खत्रै पारिदियो। अब तरकारी झिक्न ला यहाँ तिहार थापेको थियो, परेर त परेको क्या अरे बुदुना फकेटाहरू। ओइ के गर्छ हिजो कि ह्याङ लाग्यो क्या? हिजो केटाहरूले गल्ती गरे क्या, हिजो जापानको रक्सी भन्दै खाइदिएर सबजना माछा हान्ने माछा हान्ने हानेन। सहर पऱ्यो भने त छोडिदिउँ है, सहर भन्छ, सहरको बच्चा खान्छ छोडिदिउँ क्या।
होइन हिजो बेलुका छोडेको एउटा पर्छ
माछा चाहिँ यति खा, तरकारी त पुग्छ यार। गनाएको त फालिदिउँ है, अर्को कति दिन गनायो जस्तो लाग्यो आज नै। हामीले हेरेको हेरेकै बनाइदियो त 15 मिनटमा 15, एउटा 2.5 किलोको एउटा 10 अबको छ होला जुने।
ल भन्छ त्यो यार।
तर तिनीहरूले केले हानेको भनेन त, हामीलाई थाहा पाइसक्यो केले हानेको भनेर है। भिडियोमा भन्छ नि, भन्नु नभन्नु त नि केमा थाहा पाइसक्यो भनेर। ल गुड मर्निङ दाईहरू। ल
Morning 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 morning.
दाईहरूले सबजना ह्याङमै रहेछ, त्यस रमाइलो नै भयो।
अनि ब्रेड खानु छ भाइ?
हजुर खान खान दाई ब्रेड।
के खाएको रे?
हिजो जापानको रक्सीले गरे गर्ने गरे, कोही पनि हानेन होला।
केटाहरूले हेरेको हेरेको बनाइहाल्यो। केटाहरूलाई यहाँ पारी एउटा फुत्ता फुत्ता दुइटा माछा निकाल्यो निकाल।
दुइटा सहर झिक्दैन दाइ ठुल्ठुलो। ए गोरे मेरो लागि ब्रुस खै, ब्रुस तल दाँत मान्छे मेरो लागि पनि चाहिन्न,
त्यो त मैले ल्याएको, अब यसले माछा छ नि लालो त।
म छोड्दै भन्छु।
ए तल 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 सजिमा निकेर म बनाइदिन्छु र के।
ल ल ल ल
फेरि एक ब्रस हान्नु।
माछा चाहिँ तिलहरीमा यति पारेछौँ तरकारीको लागि हुन्छ भनेर। तरकारी चाहिँ पुगेको छैन, अझै थाप्दै तरकारी त कहाँ पुग्छ यति ल्याएर। के गरेको?
उता सिटी लाग्यो नि देखाइदियो रे।
ए उता भात पाक्दैछ दाईहरूको,
हाम्रो यहाँ कफी पाक्दैछ, इलाम्चीको कफी, इलाम्ची इलाम्चीको कफी।
हाम्रो यता कफी पाक्दैछ। के को कफी रे?
यसो टेन्डर हालिदिएको खोला हो।
ल अब दाईलाई मिठो बनाएर खुलाइ कफी, हामी त खाइसक्यो। गोरे गोरे भन्दैन दिँदैन,
कता कता
होइन
हामीले खायो, हामीले खाएको, हामीले खाएको,
अर्को दाइले खानुभयो भने कि
हामीले खाइसक्यो दाइ। उता हाम्रो अर्को दाइ न
किरा जस्तो बनाउने नि हो त, यस्तो गरेर हाल्ने के पिटे जस्तो बनाउनु नाकबाट
हाल्न होला, हाल्न होला। के गाउँमा यसले मैले कफी खान नाकबाट ब्लड आएको।
रक्सी हो कि के हो? रक्सी त नदे।
रक्सी रे, उमालेको रक्सी।
मासालाई कफी भन्दा बढी रक्सी हान्छ नि आउँदैन नि।
के परेको छ? रिलिज गरिदिनु त। ल हाम्रो वेटिङमा सहरको पाटो परिरहेछ न, रिलिज गरिदिन्छु सहर।
तैँले रिलिज गर्न तेरोमा परेको
ल म रिलिज गरिदिन्छु ल। ए मेरोमा परेको हो, मैले थाहा पाएँ। ए मैले थाहा पाएँ परेको रहेछ त। के ओइ केटाहरू चाहिँ उता हान्न गयो जुने के अरे जुने र काले चाहिँ। ल म रिलिज गरिदिन्छु ल है। सुशील मेरो रडमा परेर बसेको छैन, सुशीलले पार राखिदियो है।
रड थापेको रे, रड पनि हेर्न नजान्नेहरू यस्तोहरू छ। म त ठुलै परेर रडै लग्छ क्या भनी सोचेको नि।
सहरको पाटो,
ल आज चाहिँ समीर गुरुङको हातबाट गोल्डन मसेर रिलिज होइन।
सहरको पाटो अलिक ठुलो भएर आउने मेरो हातमा है, 10-15 केजी भएर है बाबु।
हुन्छ अगाडि त
ल बाबु घर जाने, अलिक ठुलो भएर आउने, मेरो बल्छीमा पर्ने है, कसकोमा नपर्ने है।
ल सेभ the मसेर होइन
ल बाबाई। ओइ जा जान्छ, गयो आफ्नो घर।
जान्छ।
ल ल हाम्रो सितन्नी आयो यहाँ, दाईहरूले किन्नु भएको अरे आज। यो चिरिप्पा खाने अब यो। आज जा जा आज तर मैले जुदा खेल्ने आज है। छ क्या यार, 15 केजी जति त छ होला यो बोका। यसलाई मार हानेपछि बल्ल सहर पर्छ कि।
यति नै हो यसको आज चाहिँ आयो चाहिँ लेखान चाहिँ यति नै रहेछ अब होइन।
हजुर
अब जाने पर्यो। अब अर्को सालमा चाहिँ अब हामी जस्तो भएर आउँछ कि।
कता हान्ने दाइ मार?
पूजा गरौँ।
तिरपाल यहाँ के गर्ने ओछ्यानी?
तिरपाल त नछाने यो।
रगत थाप्ने।
भाँडा ल्याउनु त।
खुट्टा धोइसकिस् होला नि होइन खुट्टा त?
ऊ छैन सर बच्चामा।
अनि माछा।
रगत थाप्ने के?
सही भयो हान्नु के यस्तो छ यो। सुना ल्याएको भए सही हुन्थ्यो माटो।
रड त ढलेको त छैन त। भयो मेरो रड कता गयो? रडै छैन त, रडै छैन त। रडै लग्यो क्या? रडै छैन त, माछा लग्यो क्या यार? रडै छैन त, छैन। रडै छैन, स्योर माछाले लग्यो। रड कहाँ खोज्नेलाई? रडै छैन के? माछा लग्दैला। हेर्नु पनि भयो, रडै गायब भयो त।
कहाँतिर थापेको?
यहीँ थापेको अघि ठाउँमै। कस्तो माछा लग्दै थियो, माछाले लग्यो रड। भेटाउँछ होला कि है? मासु चाहिँ ठुलोले अघि लाने, त्यत्रो त कसले लान्छ त? यहीँ थापेको त नि, रडै छैन रहेछ। रडै घिसा लगिदियो यार माछाले। वेटिङ थापेको त।
परेको यत्रो सर आधा किलोभन्दा कमको के? अनि मैले त मैले सुत्यो निकालेँ मैले।
रिलिज गरिदियो।
अनि ल भक्के तेरै हातबाट थाप भनेर अनि यो ढुङ्गाबाट च्यापेर राखेको यसले यहाँ कता?
कता? यहाँ हो।
अँ यो यहाँ यसमा त ल भक्ति म जान्छु। यता दिनु हो, यहाँ हो कि थापेको यो ढुङ्गा हो नि, कहिले थापेको बिहान हिजो। हो, यो ढुङ्गामा त उता अदाएर के
छ्याम्दै छ्याम्दै हुन्छ नि, पायो भने त पाइने, माछा पऱ्यो त हरि हुन्छ यार। जम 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 जम, रडमा माछा छ कि? ओइ जम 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 जम, प्लिज माछा भइदिन्थ्यो नि। दकुरे दकुरे। रड त उता पो रहेछ। रड भेटेरै भेटेरै माछा छ कि छैन हेरौँ है। भेटेको सुशील धागो?
त्यो धागो यताको
रड चाहिँ कता रहेछ?
माछाको रड माछा छ नि। रोक्नु, चप्पल लाउनु पर्छ, चप्पल दिनु।
है
भेटायो भेटायो भेटायो।
धागो चाहिँ भेटायो जुनै। माछा चाहिँ छैन रहेछ। त्यत्रो माथि उताबाट यहाँ।
यता चाहिँ छेउछाउमै।
ल ल, रड आउँछ कि अब धागो मेसिन आउँछ अब, के अरे माछा आउँछ अब।
बिस्तारै जानु, रड आयो भने रड भने तेर्सो आउँछ। अँ।
एकछिन यता कोही नआउने।
यता कोही नआउने एकछिन। प्लिज माछा पाइदिन्थ्यो।
भए पनि अलिक मुभमेन्ट छैन।
मुभमेन्ट छैन चाहिँ छैन। रड पायो? रड चाहिँ पायो है। ल रड पायो, ठिकै भयो, रड पायो नि।
उहाँ तलतिर भागेर रहेछ यार।
अँ माछा मुनि ठुलै होला भने त। ल रड चाहिँ पायो कस्तो।
ठ्याक्कै यसो हानेको भए वेटिङ थालेको बगाइदियो कि मेरो।
हजुर
तानेको त ठ्याक्कै त्यो धागो परेछ कि मेरो।
हजुर भेटायो माछा चाहिँ फुत्क्यो है। त ठुलै थियो होला माछा, कहाँ उता हो कहाँ यहाँ पुऱ्याइदियो। जुने चाहिँ यहाँ यो त हाम्रो एउटा दाइले यहाँ रापाला डाइरेक्ट कास गरेर रुखमा हान्दै रहेछ। र जुने झिक्न जानु ला पारी गरेर। जस मेहनतीले छ कि जुने चाहिँ।
ल रापला उता झन् बोका काटिरहेको थियो, अब काटेको भिडियो खिच्न पाएन। एक खिच्यो है के काटेको त। उता दाइहरूले पकाउँदैछ, अब त्यो खाना पर्ला नि। न त सहर पनि खाना पाउँथ्यो है।
सब तेरो गल्ती हो नि।
त अनि त्यो थाहै थिएन ढुङ्गा मैले त झन् कस्तो सानो दामी।
ढुङ्गाले नच्यापिकन सानो ढुङ्गाले च्यापेर राखिदियो झन् रडै उडाइदिइहाल्छ नि माछा। अघि एक पाउ त उडाइदिन खोजेको थिएँ।
ल रापाला रिलिज, ए रापाला रेस्क्यु। अस्ति कुकुर रेस्क्यु हो, अब रापाला रेस्क्यु। ल रापाला पनि रेस्क्यु भयो। ल दाइ माछा बनाउनु लाग्यो, उता दाइहरूले काट्दैछ। अब म त्यो भुटानी भुट्ने हो, पहिला माछा फ्राई गरिदिनु बिग्रिन्छ भनेर। ल राइट, कच्चेबाट सुरु गरौँ न। ठुलो माछा त फुत्किहाल्यो, खप्परमा खानै नलेखेर रहेछ माछा, त्यो ठुलो माछा। ए ढ्याट्टै हाल्नु पर्ला, सबै बोका खा। अय्या अन्डकोस भन्छ, खाइदिउँ न त।
अन्डकोस।
तलतिर भाग्यो कि
मिठो भएछ अन्डा त। ल मान्छेको अन्डा आयो त ठिकै हुन्थ्यो।
मिठो रहेछ त। एक पिस त हाल्छु,
सर गणेशलाई राख्दैन,
लास्ट पिस हाल्छु।
ए मैले राखिदिएँ।
गणेशलाई राखिदिएँ
भमा पुग्यो दाइ, मिठो रहेछ।
एउटा एउटा पिस।
बोका बोका गना खानु नसु खान्छु त दाइहरू के अरे बोका काट्दै रहेछ, कटकुट गर्दै रहेछ। मेरो त यहाँ रडै उडाइदियो। ए रड उडाइदिएर माछा उडाइदियो। रड चाहिँ कस्तो भेटायो, कहाँ उताको माछाहरू यता लिएर गइदियो रहेछ। रड सुत्दै गल्ती गऱ्यो मैले, ढुङ्गा सानो च्यापेर, न त एउटा माछा मेरो नाममा हुन्थ्यो यार, बोनी हुन्थ्यो कि त्यस। मैले अलिक फिलिङ्स लिन पाउँदा ए खेलाउँछ भने सोचेको थिएँ कि अरे, त्यस्तै हो। अब बोका खाएर अब इन्जोय गर्नु पर्ला। चाहिँ हामी मासु भुटुवाहरू भुट्न लाग्यो, तर झोल बना भने खाना के अरे सबलाई भोक लाग्यो नि, भात बना, अब भाँडा एउटै मात्रै छ नि त, त्यो भएर नि चिमचिम झोलसँग भात खाने दह्रो भोक लाग्यो। माछा फुत्किहाल्यो, अब ठिकै छ, भइरहेको छ यस्तो त। अब चलाइदिन चाहिँ रगत नै हाल्ने हो टक्क लाएर। अब प्याज स्याज हाल्यो। अब क्यामेराम्यान खिचिदिने मान्छे छैन, अब एक्लैले खिच्न गाह्रो हुन्छ। अब यसो झ्यामझ्याम बनाइदिइहालौँ न, अब खिचिदिनेहरू अलिक हुन्थ्यो। सुशील उता भात पकाउँदैछ, उता दाइहरू रेस्ट गर्दैछ, आफू यता कुकम्यान। कसले यस्तो रमाइलो गर्छ यार।
राइट, ल भुटुवा टुक बाई समीर गुरुङ।
रौमा देखाएको रहेछ, त्यो त लास्टमा हालौँ न।
एकछिन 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 एकछिन, यहाँ अलिकति एउटा काठ डाँठ रहेछ कि।
भयो, यहाँ गिरी सिरी सबै हाल्दैछ। गिरी त होइन है, सबै टाउको र खाने रहेछ क्या।
बोसो।
यहाँ पोखर छ नि त, भोलि टाउको सुप बनाइदिन्छु नि मैले।
भात पाक्दैछ यहाँ सुकुटी बोकाको
यहाँ टाउको।
टाउको मजाले हान्ने दाइ।
आज अब बेलुका ढेँडो र अब रक्सी जान्छ। माछा नपरे पनि केटाहरूको अब समीर भाइको यो च्यानलमा चाहिँ सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, सेयर गरिदिनुहोस्।
राइट, धन्यवाद दाइ।
सबैले हेरिदिनु भिडियो।
कान क्या कान,
कान
कान, जिब्रो, आँखा,
जिब्रो, आँखा
आँखा पनि हजुर दाइ
तेजा।
सबै छ। ल उत्तम,
सितन हो क्या,
सितन रक्सीको सितन अब केटाहरू अब होइन ओइल हुने अरे। अब हिजो पनि ओइल भएर आज पनि ओइल, माछा त अब आफ्नै हो।
खाएपछि फेरि कोही हाल्दो रहेछ।
म खान्न है, म हान्थेँ हिजो, मेरो फेरि अड्किरहेको थियो।
टक्क अब हाम्रो खाना खाने टाइम, भुटुवा विथ भात।
मासु काट्ने दाइ कता गयो?
ल दाइ कस्तो भयो?
समीर भाइ एकदम मिठो बाबु, तपाईँले जहिले यस्तै मिठो बनाउनुहुन्छ कि
धन्यवाद दाइ। ल हाम्रो सुसी।
बेलुकी पनि बनाउँछु टाउको।
ए हुन्छ हुन्छ।
आजको मेन कुक चाहिँ हाम्रो सुशील समीर भाइ हो, समीर गुरुङ भाइ हो। आज एकदम टेस्ट खसीको मासुको भुट्टा बनाएको छ। ल अब हाम्रो
अनि कस्तो छ कान्छा?
भन्नु केटा
समीर भाइ।
हजुर दाइ।
समीर भाइको भ्लग अब धेरै हेरेको थियो।
हजुर।
आज चाहिँ ठ्याक्क भेट भयो, खुसी लाग्यो।
धन्यवाद दाइ।
सँगै आएको छ, अब भात सात खानु पऱ्यो भाइ है।
ल दाइ, खाएर पार्नु पऱ्यो है दाइ।
ल ल भाइ।
ल दाइ, ल दाइ, पार्नु पऱ्यो है दाइ।
पार्नु पऱ्यो, परिसकेको थियो त।
ए।
मैले बरु भात बरु बिहान खाएँ कि बेलुका खाएँ, त्यो त सोचिरहेको छु।
ल, ताल पऱ्यो भने माछा भात खाइन्छ।
परिसक्यो, तिनवटा त परिसक्यो त।
हो, ल ल, हुन्छ दाइ।
ल भाइले पनि खाऊ भाइ।
हुन्छ हुन्छ दाइ, हुन्छ दाइ। हो दाइ, के सुकुटी बनाएर पोखरा लाने हो क्या?
बेलुकाको रे।
ए बेलुका रे सुप खाने रे?
सुप खाने रे।
ए खुट्टा, खुट्टा विथ के भन्छ टाउको।
ट्याक्क। खुट्टा टाउको।
ए आज चाहिँ मजाले मिठो खायो। अनि केटाहरू सबैजना, दाईहरू सबैजना रापाल हान्न गएको क्या अरे। अनि जुनेर के अरे हाम्रो जुनेर काले चाहिँ उता पारी बसिरहेको, भात खान बोलाएको आउँदै आएन। अनि सुशीलले रापाल हान्न गयो। मेरो ठुलो फुत्किहाल्यो, वेटिङ थापेको थिएँ, राम्रो ढुङ्गाले च्यापेको भए पर्थ्यो होला। ऊ त्यो के अरे ऊ त सुशील हानेको ठाउँमा के अरे रड राखेको थियो, त्यहाँबाट बगाएर के अरे माछाले लिएर यहाँ लिएर गइदिएको छ। हो यहाँ त्यो दाइ बसेको ठाउँमा खाना नलेखेको। गाह्रो। अब आज रातभरि हानिन्छ, अनि फेरि भोलि नै बस्ने टाइपको कुरा गरेको केटाहरूले। त्यही अब भिडियो लामो हुन्छ होला, पार्ट 1 पार्ट 2 गर्दै आउँछु। अब चाहिँ यस रमाइलो नै भयो।
अघिको जत्रै हो, अघिको जत्रै हो के?
ल केटाहरू आयो ल।
आइज आइज, कति छ माछा?
कति पारिस् ल?
माछा माछा माछा
माछा ए पारेन त यहीँ।
सहर र करङ्गे रहेछ भाइ।
कत्ले नि हो?
खै यता देखा त ल जुने, यता देखा न जुने राम्रोसँग।
के गुलेको माछा सकाउने हो क्या?
सबै आज सकेर जानुहुन्छ क्या?
यस्तो त अनि के घिनाउने अनि होइन, कुन चाहिँ त सहर फेरि
सहर तलको
जुन अघि एउटा भात खान बोलाउँदा आउँदैन त, माछा चाहिँ माऱ्यो जुनले।
माछा गरेर खाने कहाँ हो त अनि?
माछा परेको परेन अनि
यो त एउटा यही माछा है, सहर करङ्गे कत्ले यसरी बोकौँ न।
त्यस्तै हुन्छ
सुशील बोक्ने
सबै सहर रहेछ क्या हो?
दाइ, बोक्नु न एकचोटि राम्ररी यसरी अझ।
एउटा त उन्नेको के ठुलो रहेछ क्या।
ल दाइ, यहाँ कति किलो होला दाइ?
होला 3-4 किलो,
वान खै दाइ, म गर्छु।
3 किलो त होला।
कति जति छ? 3 3.5 3 किलो जति छ,
3 किलो होला।
3 किलो बढी
पुग्छ भोलिलाई त दाइ।
आमा पानी गर्नु देख्यो होला यहाँ त।
अँ
कमा हाल्यो।
यो सहर चाहिँ लामे कि आमामा कसलाई ठुल्ठुलो हुन्छ सहरको
कस्तो पानी पानी लानु, वहाँबाट पानी लिएर जाने होइन।
एउटा स्प्राइट र चाउचाउ लगाएको
ठुलो चाहिँ पारेन सुने, अब पार्नु पऱ्यो रापालामा।
लिएर लग होला।
ल सुनिल भाइ, भोलि चाहिँ ठुल्ठुलो पार्नुपर्छ। यस्तो कति छोरो छोरो नि
के हो पानीमा मेरो ब्यागमा रहेछ क्या, त्यही दुइटा चाउचाउ त्यही लिएर गएको।
योभन्दा सानो सानो त कति छोरो छोरो होइन भाइ, ठुलो
सानो सानो के यता त सहरको त छोडेको।
हो ए सानो सानो त डिलिट गरेको।
रोपेको हो क्या, रोपेको यो के माथिको यता ऊ
सानो सानो छोडिदिएको त्यहीँ,
करङ्गे
करङ्गे करङ्गे
चित्त नबुझ्ने थियो अनि सानो सानो लगाएर छोडिदिएको कि।
ए ल ठिकै छ।
भोलिचोटि धेरै नआउनु बसी
ल जुनेलाई आज रक्सी दिने होइन, ल बिहान पठाउने, ठुल्ठुलो पार्न पठाउने ल जुनेलाई।
रक्सी दिने होइन, रक्सी खान बन्छ त नि यहाँ। थाकेछ तर पौडी खेल्न लगाएको केटाहरूले माछा फुर्काएर।
यो मेरो हातमा त चारै छ यार अझ यहाँ।
म पनि एउटा मेरो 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 चाहिँ उयो हो कि कता गयो यार।
ल बोक त काले, यसले नि पार्यो
ओ मम्मी ओ मम्मी भन्छ
ए यहाँ दाइसँग भन्नु पाउँदैन।
काले, यस्तै बोक्न अनुहार देखाएर ल है।
हुन्छ, ऊ दाइकै मिसिन थियो नि त।
भात त बिहानको
केटाहरू यार बिहानको भात बल्ल हो।
बिहानको भात यार।
तिमीले चाहिँ पारे बोलाउन जान्छु, माछा निकालेको लिएर छ
यस
अनि सुशीलाई नि मैले यत्रो पार्दै त नि
के हो काले भाइ,
फेरि एकचोटि
या दा
के हो समीर गुरुङ? अब
टाउको खुट्टा, के अरे बोकाको खुट्टा अनि खुट्टा
हाम्रो टाउको खुट्टा अरे।
ओके त
टाउको बनाउन लाग्यो।
खसीको के बोकाको टाउको ल सुप।
सुप खाने केटा अब
ओके
बोकाको टाउको अनि समीर भाइले बनाउने अरे।
ओके, हाम्रो सोम दाई कस्तो लागिरह सोम दाई?
हजुर। ए तपाईँहरूलाई भेटेर त म त स्वर्ग गएको जस्तो भएछ।
यहाँ बोकाको सुकुटी बन्दैछ ट्याक्क समीर काले भाइले।
ए बोका यसको यो यसको कति काट्दैन कालो बोकालाई।
ए कालो बोकालाई भोलि माछा परेन भने काटिन्छ।
आउँछ नि आउँछ नि आउँछ।
आज त बोकाको मासु टन्न खायो, भोलि चाहिँ अब सुशील सुशील
ल ल लगाइदिन्छु ल।
मलाई
सुशील आज चाहिँ बोकाको मासु टन्नै खायो, अब भोलि चाहिँ माछा खानु पर्छ ल।
माछा खानु ल, हाम्रो तर्फबाट त्यही हो।
भोलि माछा
लाइट थियो नि त।
ल दाइ जम्मै काली अब जम जम।
ल साधन मिलाउन न गयो क्या।
उता पुत म पुलमुख जानु लाग्दाखेरि यहाँ त हान्ने ठाउँ छैन नि दाइ धेरै। काली जम्मा तर्मनी अब।
कहाँ रोक न रोक।
ल ल जम्मै पार्नु पऱ्यो तैँले मैले नि।
म भर्खरै आयो, ढाड दुखेछ, एकछिन बस, आगो तापम।
दाइ
गाइस, हामी गुल्मीको सोतामा बल्छी खेल्न आएको, लोकल रौसी खाएर आनन्द भइरहेछौँ। अनि यो चाहिँ बोकाको टाउको पकाएको, यो सिटी यसो बजाए बच्छ, मारे मर्छ। यो चाहिँ ढ्याकुला स्याकुलाहरू सुकुटी गरेको के अरे, अरू सबै फ्रिजमा लगेर राख्यौँ। हामी अहिले यहाँ यति छौँ, अरू अरू अझै माछा मार्न गइछ। ओके।
ल दाइ ल अब हामी चाहिँ अब हाम्रो नि अब हामी पनि रापल हान्न जानु लाग्यो। ल काली हिँड ल, पऱ्यो भने त फेरि हडी तल्का हुन्छ नि त फेरि।
ए let's go.
ल अब हामी उता हामी रापल त बत्ती मार्न मिल्दैन, त्यही भएर अब उतै भेटौँ ल, पऱ्यो भने त भिडियोमा आउँछ ल, त्यही हो भन्दै ल चल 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 रापा बुक।
म मेरो नै हान्छु कि।
पर्दैन पर्दैन भने मेरो पाल पाल हान्नु तर म है। ल
म हान्नु।
ल केटाहरू यहाँ यस्तो रमाइलो गर्दै रहेछ, जुने नि आइसकेको रहेछ होइन। यिनीहरू नि भर्खर गएर हान्न गयो जस्तो हुन्छ सुशील र जुने। हामी पनि भर्खरै भर्खर रापल हान्न गयो जस्तो लाग्यो त कहाँ मेरो फस्कासमा रापल अड्क्यो। केटाहरू त पार्छ होला भनेर बसेको त कहाँ पार्ने, यहाँ आइसकेको रहेछ लन्ठीहरू त। जस्तो यस्तो रमाइलो छैन है दाइहरू। गोरे के भयो गोरे, के भयो गोरे?
एक कास ताने, अर्कोचोटि तान्दा त छँदै छैन, अड्क्यो।
झन् यस्तो पारौँला भनेर आँसमा बसेको त त्यस्तै भयो ल। अब एकछिन बसेर अब रमाइलो गरेर अब एकछिनमा रेस्ट गरेर हान्न जानु पर्ला अरूको रडहरू मागेर। काले के?
अब यहाँ नाप्न पर्छ कि।
ल कुन कोर्के खुकुरीमा दुनियाँ पार्नु पऱ्यो ल, इज्जत हान्नु पऱ्यो, त्यो सानो सानो त मतलब होइन कि 10 अभाव हुनु पऱ्यो। यो सुशील धेरै खायो कि आज? पानी पनि हातमा ल्याइदिनु पर्ने आज।
धन्यवाद समीर गुरुङ।
धुनु पऱ्यो नि ल।
आफू त उहाँ हल्ले हो।
ए हो हालिदिउँ हालिदिउँ।
खामा हाल्छु ल।
टाउको होइन, बोकाको टाउको हुन त बोका मान्छे यार, किन न खाइन्छ।
पछाडि।
म बोका त छैन है।
दाइ दाइ कस्तो छ बोकाको टाउको, खुट्टा टाउको? ओहो रमाइलो छ दाइहरू ल।
भएको छैन
दाइ कस्तो भयो?
ए अँ
दाइ ए ट्राई गर्नु भएन यतिकै दाइ।
म अघि चाख्ने बिर्सिएछ कि।
ए दाइ चाख्नु।
अब धन्यवाद है।
यो त के हो?
यो फतक फतक्क हुनुभएछ। ओइसी
म त खाइदिएँ दाइ है भात।
पाक्यो दाइ?
बबाल।
ओइ ढेँडो पनि घाँटीमा अड्किन्छ यार, यो त के हो त? सलादकै जान्छ त।
ओके दाइ धन्यवाद।
ल दाइ
धन्यवाद है समीर गुरुङ। अब हात पनि धोइदिएँ।
ल ल खाम खाम, भोक लाग्यो भने त खानु पर्ने नि। अब अलि हामी त अलि पछि खाम्ला जुन है हजुर नि।
हामीलाई त खानै रुच्दैन क्या।
हामी त माछा मारेपछि मात्रै खाने हो।
यो 10 सिटी हान्ने बुद्धि चाहिँ कसले दियो तँलाई भन्दा?
मैले आफै हानेको 10 सिटी त।
तेरो मायासाला बुद्धि पनि कुहिएको मासु पनि कुहिए जस्तो बनाइदियो।
चाहिन्न।
प्यातो हो?
दाँत नभएको मान्छेले खाने जस्तो भयो त।
केही छैन होइन, हुन्छ।